सबै बुद्ध हुने र घरबाट छोड्ने भयो भने संसार चल्छ भन्ने प्रश्न चाहिँ त्यसले गरेको थियो क्या। त्यो गरेपछि मलाई झलस्सै गर्यो त्यसले। Philosophers have interpreted the world in various ways, the point is to change it.
पढ्छ किताब नेपाली।
हजुरले त्यो चण्डीगढको लाइब्रेरीमा किताबहरू पढ्दा आफ्नो विचारलाई अब कतापट्टि लैजाने भन्ने कुराको ज्ञान प्राप्त गरेको जस्तो देखिन्छ। त्यो लाइब्रेरीमा पढेका के चिजले आफ्नो विचारलाई यो बाटोमा हिँडाउनुपर्छ भन्नेपट्टि लग्यो?
म चाहिँ सबै विषय पढ्दै जाँदाखेरि खासै दर्शन, अब एउटा चाहिँ तपाईँले रेफरेन्स दिन चाहन्छु, मलाई असाध्यै प्रभावित पारेको किताब छ चण्डीगढमा पढ्दाखेरि नै हरदयाल भन्ने एकजना, सायद तपाईँले सुन्नुभएकै छैन नाम, उसले चाहिँ एउटा अक्सफोर्ड युनिभर्सिटीबाट चाहिँ फिलोसफीको विषय पढेका र उसले 1936मा चाहिँ एउटा किताब हिन्ट्स फर सेल्फ कल्चर भन्ने लेखेर रहेछन्। अहिले पनि तपाईँले इन्टरनेटमा खोजेर पाउनुहुन्छ। र त्यो किताब चाहिँ मेरो एकजना साथी मार्फत चाहिँ मैले प्राप्त गरेँ। त्यो चाहिँ फिलोसफी, साइन्स सबैको, उनी बेसी मान्छे आफै पोलिम्याथ थिए, वास्तवमा बहुविध ज्ञानी मान्छे थिए र चाहिँ तिनी अब र त्यो बुद्धिज्मका पनि स्कलर, यो सबै हेर्दाखेरि चाहिँ तिनले जीवन के हो, मान्छे के हो, के चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ तिनबाट म एकदम प्रभावित भएँ। नत्र पहिले म अलिकति एसेटिक टाइप, साथै सन्यासी टाइपको जीवन अलिक निर्मोही ढङ्गले चाहिँ ऋषिमुनि साथ ऋषिमन पनि भन्नु त्यस्तो भएर पनि हो, त्यस्तोमा थिएँ। तर तिनको त्यो किताब पढेपछि त जीवन त भौतिक छ, अब आत्मिक पनि छ, कहीँ नजाने कुराहरू पनि छन्, विश्व ब्रह्माण्ड बुझि नसक्नु छ, तर फेरि पनि जीवन त भौतिक हुन्छ। त्यो त तिमी चाहिँ सबै बुद्ध हुन्छ, तिनको एउटा भनाइले मलाई के असर गर्यो, सबै बुद्ध हुने र घरबाट छोड्ने भयो भने संसार चल्छ भन्ने प्रश्न चाहिँ त्यसले गरेको थियो क्या। त्यो गरेपछि मलाई झलस्सै गर्यो त्यसले, ए त्यसरी यो त भागेर त हुँदैन, संसार त चल्नुपर्छ, तपाईँ परिवार चल्नु पऱ्यो, यो मानव जातिको चाहिँ सृष्टिलाई निरन्तरता दिनु पऱ्यो, समाज पनि त्यसरी पो सभ्यता अगाडि बढ्छ भन्ने कुराले अनि मलाई सबै विषयमा चाहिँ पढ्ने तिर मेरो साइन्स बढी थियो, त्यसपछि सोसियल साइन्स, फिलोसफीपट्टि पनि मेरो ज्ञान र जीवन र जगतलाई बुझ्ने र यसलाई बदल्नेतिर जानुपर्छ भन्ने त्यसले ओरिएन्टेसन गर्यो। त्यही जाँदै जाने क्रममा चाहिँ यो हाम्रो यो 1970को दशक फेरि चे गेभाराले चाहिँ ठुलो आइकन मानिन्थ्यो। एउटा युवा पङ्क्ति चाहिँ एउटा भियतनाम युद्ध आदिले पनि राष्ट्रिय मुक्ति आन्दोलनप्रति मान्छेको चेतना निकै जागृत थियो। फेरि समाज बदल्नको निम्ति चाहिँ त्याग बलिदान नै गर्नुपर्छ भन्ने पनि थियो र फेरि नेपाल पिछडिएको राजतन्त्र आदि ठिक छैन भन्ने चेतना त मेरो यहीँ चाहिँ अस्कलमा पढ्दै बनिसकेको थियो। रामराजा प्रसाद सिंह लगायतको संसर्गले र फेरि काङ्ग्रेस कम्युनिस्ट सबै साथीहरू मेरा क्लासमेटहरू थिए, खास गरी गणेशमानका सिंहको छोरा प्रतिमान सिंह क्लासमेटै थिए र उनीसँग निकट सम्बन्ध पनि थियो। त्यसो भएको हुनाले नेपाललाई बदल्नलाई पनि अब आवश्यक छ, मैले मात्रै पढेर हुँदैन, समाज बदल्नुपर्छ भन्ने चेतना पनि त्यही विकास भयो। तर बाटो के हो त भन्दै जाने क्रममा चाहिँ मैले चाहिँ खास गरी चे गेभारा, मार्क्स, गान्धी यिनीहरू सँगसँगै पढेँ मैले क्या। अनि यसो हेरेर दुईवटा बाटो छ, एउटा गान्धीको सत्याग्रहको एउटा बाटो छ, अर्को चे गेभारा मार्क्सहरूको त होइन, यो त सङ्घर्ष हुन्छ, ठिक र बेठिकको विरुद्धको चाहिँ लडाइँ हुन्छ यहाँ त। त्यसमा चाहिँ ठिकको पक्ष लिनेहरू अथवा चाहिँ श्रमिक वर्गहरूको पक्ष लिएर लड्दाखेरि पो समाज छिटो बदलिन्छ भन्ने यो दुईवटामा चाहिँ बढी मार्क्सपट्टि मेरो ध्यान चाहिँ गयो। किन यहाँ त निरङ्कुशता राजतन्त्रले त साह्रै पेल्या बेला थियो, फेरि मण्डलीय तन्त्र त चरम चुलीमा पुगेको बेला थियो यहाँ। अब त्यसलाई त कहाँ गान्धी जस्तो तरिकाले त यो हुँदैन। फेरि बिपी पनि त्यति बेला चाहिँ राजासँग चाहिँ मिलमिला भनेर आउनुभएको थियो, नत्र बिपीप्रति नै मेरो चाहिँ बढी झुकाव थियो त्यति बेलासम्म। अनि त्यसै क्रममा चाहिँ मार्क्सको एउटा भनाइले चाहिँ दार्शनिकहरूले संसारको व्याख्या गरेका छन् तर मुख्य कुरो बदल्नु हो भन्ने उनको एउटा प्रसिद्ध भनाइ छ क्या। Philosophers have interpreted the world in various ways, the point is to change it भन्ने थियो। दुनियाँलाई बुझ्ने मात्रै होइन बदल्ने पनि हो भन्ने कुराले क्लिक गरेर अनि त्यसपछि म चाहिँ फेरि यो मार्क्सिजम एउटा टुलको रूपमा फेरि भने धर्मको रूपमा त होइन। मलाई पहिले नै त्यो हरदयालको किताबले मलाई कुनै पनि चाहिँ धर्म कर्मको यस्तो चाहिँ अन्धभक्त केही पनि बन्नु हुँदैन, क्रिटिकल हुनुपर्छ भन्ने त मलाई पहिले बनाएको थियो। तर यो बदल्ने टुलमा चाहिँ गान्धी र मार्क्सको बाटो मध्येमा दुवैका आफ्ना चाहिँ छन्, तर नेपालको सन्दर्भमा चाहिँ फेरि मार्क्सको बाटो नै बढी उपयुक्त हो भन्ने सन्दर्भले त्यतापट्टि लागेको।
पढ्छ किताब नेपाली।